यहाँको नेताको हो, मेयरले भेट्न खोज्दैछन् भन्ने किसिमले हप्काउनु भयो होइन। उहाँले त्यसो भए मेयरले भेट्दैन भनेर नगर प्रहरी हिँडिदिनु भयो। अब त्यसलाई के भन्ने? अनि त्यसपछि त यो त श्री 5 महाराजा धीराज भन्दा पनि यो त ठुलो मान्छे, उहाँ त श्री 6 महाराजा धीराज हुनु भयो त यो त होइन। यस्तो निरङ्कुश यो अराजक शैली हुन्छ नि, यो यस्तो साक्षीहरू हुँदाहुँदै तपाईँको म भन्यो भने नेपालको कुनै पनि मेयरको अगाडि गएर यतिको प्रदर्शन गर्दाखेरि 7-7 दिनदेखि उभिनु पर्ने हुन त यो अवस्थै आउँथेन
सडक पेटीमा काम गर्ने, जुन खर्पनमा साग बेच्ने अथवा नाम्लोमा बेच्ने अथवा ठेलागाडामा बेच्ने जुन व्यापारीहरू हुनुहुन्छ, निम्न आय वर्ग भएका व्यापारी, जसले चाहिँ बिहान बेलुका सडक पेटीमा व्यापार गरेर चाहिँ आफ्नो पेट पाल्नुपर्छ।
सङ्घीयताको पनि विरोध गर्ने अनि सबै चिज मेयरले मात्रै गर्न सक्छ त भन्ने जस्तो यो चाहिँ विरोधाभास भयो। अब कुर्सी एउटै हुन्छ, त्यहाँ निर्वाचित भएर पुग्ने ठाउँ एउटै, उसको दायित्व त अरूको तुलनामा त स्वाभाविक हिसाबले बढी नै हुन्छ। तर जसरी जो अरू आउनुहुन्छ नि सडकमा यसरी।
नमस्कार, केन्द्रबिन्दु विशेषमा स्वागत छ। म निशा देउजा। केन्द्रबिन्दु विशेष अन्तर्गत यति बेला हामी काठमाडौँको प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृह अगाडि आइपुगेका छौँ, जहाँ केही अभियन्ताहरू विगत 6 दिनदेखि काठमाडौँ महानगरपालिकाले विस्थापित गरेका सडक व्यवसायीहरूलाई वैकल्पिक माध्यम खोजिदिनु पर्ने र चुनाव ताका गरेका बाचाहरू पुरा गरिदिनु पर्ने भन्दै अभियन्ताहरू उभिएर विरोध जनाइरहनु भएको छ र यसै क्रममा अभियानमा जोडिनु भएका अभियन्ताहरूसँग हामीले केन्द्रबिन्दु विशेष अन्तर्गत कुराकानी गरेका छौँ।
होइन। यहीँ अब साथीहरू साक्षी हुनुहुन्छ होइन। उहाँले चाहिँ अपरझट एकदम अपरझट यहाँ एउटा नगर प्रहरी आए अनि उहाँले के भन्नुभयो अरे, यहाँको नेताको हो, मेयरले भेट्न खोज्दैछन् भन्ने किसिमले हप्काउनु भयो होइन। अनि हामीले चाहिँ के भन्यौँ भने हो, किनभने संवादको कुरा पहिल्यैदेखि थियो होइन। ल हामी एउटा कानुनी विज्ञ बोलाउँछौँ हाम्रो साथी होइन, हामी सहरी व्यवस्थापन विज्ञ हाम्रो साथीहरू बोलाउँछौँ होइन। दुई तिनजनाको समूह भएपछि अनि परिपक्व कुरा आउँछ नि त, वार्ता त हचुवाको भरमा हुँदैन नि भनेर हामीले केवल 30 मिनट समय दिनुहोस् होइन, त्यसपछि उहाँलाई भेट्दा ठिक हुन्छ। यसरी वार्ता गर्दाखेरि त त्यो वार्ताको अर्थै भएन नि भनेर यही पार्किङ लटमा भेटेर कुनै वार्ता हुनेवाला छैन भनेर विनम्र आग्रह गर्दाखेरि चाहिँ उहाँले त्यसो भए मेरो भेट्दैन भनेर नगर प्रहरी हिँडिदिनु भयो। अब त्यसलाई के भन्ने? अनि त्यसपछि त यो त श्री 5 महाराजा धीराज भन्दा पनि यो त ठुलो मान्छे, उहाँ त श्री 6 महाराजा धीराज हुनु भयो त यो त होइन। यस्तो निरङ्कुश यो अराजक शैली हुन्छ नि, यो यस्तो साक्षीहरू हुँदाहुँदै त्यसो झुट बोलेर स्टेटस राख्ने। तपाईँको म भन्यो भने नेपालको कुनै पनि मेयरको अगाडि गएर यतिको प्रदर्शन गर्दाखेरि 7-7 दिनदेखि उभिनु पर्ने हुन त यो अवस्थै आउँथेन। यतिको गरे भए अलिक जेन्युन रेस्पोन्स त हुन्थ्यो नि। एउटा तपाईँको कस्तो हुन्छ नि, मान्छेको कस्तो भने कम्प्यासन हुनु पऱ्यो नि, मानवता हुनु पऱ्यो नि होइन। होइन, युवा नेतृत्व आएपछि त देशमा ठुलो परिवर्तन हुन्छ भनेर यो सकारात्मक भएको होइन। अनि एउटा गल्ती औँल्याउँदाखेरि त्यो गल्ती सच्याएर उहाँ झन् ठुलो मान्छे भन्ने बन्ने होइन, उहाँको झन् दीर्घकालीन हित हुने कुरा कता गयो कता गयो होइन। त्यो गल्ती लुकाउन ढाक्सो गर्न उहाँ फेसबुकमा झुट बोल्दै हिँड्ने
सर, जस्तै हजुरलाई उहाँको शैली मन नपरेको हो कि मेयरले जुन वार्ता गर्न म बोलाउने कि हाम्रो माग सम्बोधन हुँदैन कि भन्ने चाहिँ दुविधा भएको हो?
होइन। तपाईँको यस्तो हो कि यो उहाँले नै हिजो चुनाव अगाडि भन्नुभएको कुरा हो होइन। वैकल्पिक समय, वैकल्पिक स्थान र लाइसेन्सिङ फी जुन अन्तर्राष्ट्रिय अभ्यासहरू नै छन् त्यस्तो स्ट्रिट भेन्डर म्यानेजमेन्टको, उहाँले जे भन्नुभएको हो हाम्रो डिमान्ड त्यही लाइनमा हो होइन। होइन, अब यस्तो हो कि तपाईँको यो एउटै व्यक्तिमा गएर अड्कियो होइन। अब यो भनेको सहज असहज बनाउने भूमिका दुवै उहाँकै हो होइन। किनभने हामीले उहाँले हिजो जे कुरा भन्नुभएको थियो त्यही कुरा मागिरहेका छौँ, फरक कुरा मागिरहेका छैनौँ होइन। अब त्यो सन्दर्भमा चाहिँ कस्तो भने यो उहाँले झन् असहज, यसलाई जटिल होइन, वा यो भनौँ न यो झुट बोल्ने काम जुन गरिदिनु भयो, अब यत्रो सडक व्यवसायहरूको जुन आशा जगाइएको छ केही दिन यता होइन, उहाँहरूलाई चाहिँ भित्तामा पुऱ्याएर पनि उहाँहरू कतिलाई विदेशी न बाध्य बनाएर पनि होइन, कोही इन्डिया गए, कोही खाडी मुलुक गए होइन, उठ्नै नसक्ने स्थिति बनाइदिएर कतिले आत्महत्या नै गरे होलान्। यो देशमा त गरिब तपाईँको बित्यो भने समाचार पनि बन्दैन होइन। त्यस्तो अवस्थामा तपाईँको उहाँहरूलाई पुर्याएको अवस्थामा यहाँ हामीले यो अडान लिएपछि के आशा जागेको, के होला कि भन्ने भएको होइन। अनि फेरि मेयरकै हिजोकै बाचा माग गरे भएर त्यो कस्तो भने उहाँले नैतिक हिसाबले पनि त्यो कुरा सुनिदिनुहुन्छ कि भन्ने भएको अवस्थामा अब अहिले त हामी के भन्नै नसक्ने स्थितिमा पुग्यौँ कि होइन।
सर, जस्तै
यो भनौँ न कस्तो भने पहिलो कुरा चाहिँ कस्तो भने वार्ता गर्नुपर्ने विषय भन्दा पनि आफूले नै हिजो गरेको बाचा पुरा गर्नुपर्ने विषय हो नि त होइन।
भनेपछि बाचा सम्झाउनुको लागि यहाँ हुनुहुन्छ।
बाचा सम्झाउन छौँ अनि त्यसमा के हामीले इनपुट दिन सक्छौँ होइन, एक्सपर्टिज दिन सक्छौँ होइन, केही त्यसमा हामीले हाम्रो भनौँ न कुरा राख्न सक्छौँ भन्यो भने त्यो वार्ता त एउटा भनौँ न कमसेकम होइन एउटा मानवताको हिसाबले पनि 2-3 घन्टा अगाडि जानकारी त हुनु पऱ्यो नि होइन, ताकि काठमाडौँको विभिन्न ठाउँमा भएका साथीहरू आउन सकुन् होइन, कुरा राख्न सकुन् आफ्ना होइन। अब त्यो अपरझट यसरी बोलाउनु, यो वार्ताको लागि बोलाएकै होइन नि, यो त अब कस्तो नि, यो त के भन्ने कि अब हेर्नु न, अब यो बडो निराशाजनक अवस्था छ।
अभियन्ताहरूले काठमाडौँ महानगरले हाम्रो माग सुनेन भनेर कुरा गरिरहँदाखेरि यसैबीच काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले स्ट्याटस लेख्दै हामीले अभियन्ताहरूलाई वार्ताका लागि बोलाउँदा उहाँहरूले टेर्नु भएन भनेर स्ट्याटस लेख्नु भएको छ भने अभियन्ताहरू भने काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले धम्कीपूर्ण शैलीले वार्तामा आउनु भनेकाले हामी वार्तामा जाँदैनौँ भन्ने अभिव्यक्ति दिइरहनु भएको छ।
सडक पेटीमा काम गर्ने, जुन खटपटमा साग बेच्ने अथवा नाम्लोमा बेच्ने अथवा ठेलागाडामा बेच्ने जुन व्यापारीहरू हुनुहुन्छ, निम्न आय वर्ग भएका व्यापारी जसले चाहिँ बिहान बेलुका सडक पेटीमा व्यापार गरेर चाहिँ आफ्नो पेट पाल्नुपर्छ, ती खालको व्यापारीहरूलाई चाहिँ महानगरले जुन ज्याजतीपूर्ण उठाएको छ, कुनै पनि व्यवस्था नगरिकन, कुनै पनि समय नतोकिकन अथवा उनीहरूलाई एउटा उचित व्यवस्थापन नगरिकन जुन महानगरले ज्याजती रूपमा उठाएको छ, त्यो कुराको लागि चाहिँ हामी अहिले यहाँनिर उभिरहेका छौँ। यो चाहिँ हाम्रो बालेनजीको अलिकति यो अराजकता होइन, अलिकति एकाउन्टेबल नभएको, अलिकति मोर रेस्पोन्सिबल नभएको देख्छु। किनकि उहाँको एकजना नगर प्रहरी आएर बालेनजीले बोलाउनु भएको छ, तपाईँहरू आउनुहोस् भनेर झट्ट बोलाइहाल्नुभयो। त्यसको ठ्याक्कै 2 मिनटपछि आएर तपाईँहरू नआउने, उहाँले भेट्नुहुन्न, यो खालको उहाँले अभिव्यक्ति दिनुभयो। त्यसको ठ्याक्कै 2-3 मिनटपछि उहाँले फेरि फेसबुकमा स्ट्याटस पनि हाल्नुभयो, हामीले वार्ताको लागि बोलायौँ, यहाँ अभियानमा बस्नुभएका साथीहरू आउनु भएन, उहाँले ठ्याक्कै 5-7 मिनटपछि स्ट्याटस लेख्नुभयो। यो चाहिँ बालेनजी अलिकति सर्ट टेम्पर्ड हुन्छ नि, छिनमै रिसाइहाल्ने, छिनमै डिसिसन गर्ने। हामीले चाहिँ बालेनलाई युथ लिडर, अब चाहिँ युथको बोली चाहिँ बालेनले बोल्नुहुन्छ भनेर बालेनको इलेक्सन क्याम्पेन हामी आफै हिँडेर बालेनलाई जिताएको हो नि त। र अब उहाँले जति बेला इलेक्सनको क्याम्पेनमा चाहिँ जो जुन सडक पेटीमा रहेका यी मान्छेहरूलाई व्यवस्थापन गर्न सकिन्छ, यी व्यापारीहरूलाई व्यवस्थापन गर्न सकिन्छ भनेर उहाँले भन्नुभएको छ। तर अब अहिले आएर चाहिँ उचित व्यवस्थापन नगरिकन ती बिहान बेलुका सडक पेटीमा काम गरेर पेट पाल्ने ती वर्गहरूलाई चाहिँ उहाँले लात हान्नुभएको छ। यसलाई चाहिँ हामी एकदम नकारात्मक रूपमा लिन्छौँ।
काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले स्ट्याटस लेखेर वार्तामा आउन नचाहेको भनिरहँदाखेरि अभियन्ताहरूले आफूहरूलाई वार्तामा बोलाउन खोजेको भन्दा पनि धम्कीपूर्ण शैली अपनाएको आरोप लगाइरहेका छन्, जसकारण यो अभियान कहिलेसम्म चलिरहने हो त्यसको टुङ्गो छैन र अभियन्ताहरूले पनि जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म अभियानमा जोडिरहने बताएका छन्।
होइन, उहाँहरूको अगाडिदेखिकै जुन आवाज यो अहिले त बाध्य हुनुभयो यसरी आउन, योभन्दा अगाडि पनि जुन प्रयत्न गरिराख्नु भएको थियो त्यसमा ऐक्यबद्धता नै जनाइरहेको थिएँ र एकदम सुझाव, राम्रो सुझाव दिने तहबाट उहाँहरूको सुरुवात भएको हो नि त। यो सहर आखिर कसको लागि, सबैको लागि हुनु पर्यो, समावेशी हुनु पर्यो। अब समाधानको पहल चाहिँ मेयर साहबले गरिदिनु पर्यो। अब सबै चिज उहाँले नै गर्नु सक्नुहुन्छ भन्ने पनि होइन कि, तर एउटा मेयरको सिटमा बसेपछि अभिभावकत्वको भूमिका निर्वाह गर्ने ठाउँमा हुनुहुन्छ। फेरि चुनाव अगाडि पनि उहाँले यो व्यवस्थापन गर्न त्यति धेरै कठिनाइ को कुरा होइन, गर्न सकिन्छ भनेर आफ्नो बाचापत्रमा पनि बोल्नु भएको हुनाले एकदम त्यो सम्झाउनको लागि र एकदम पिँधका मान्छे, भुइँ मान्छेको लागि यसै पनि बोलिदिने मान्छेहरू कम हुन्छन् कि, उहाँहरूको प्रतिनिधित्व गर्दै आउनुभएको हुनाले हामीले एकदम उहाँहरूलाई ऐक्यबद्धता साथ दिँदै आएका हौँ। यो इच्छा शक्ति हुने हो भने त समाधान निकाल्न
म्याम, यो महानगरपालिका एक्लैले गर्न सक्ने काम हो कि के हो?
यो एक्लैले पूर्ण रूपमा त गर्न सक्दैन, तर यो क्षेत्र भौतिक रूपमा जुन क्षेत्राधिकार हो त्यो उहाँहरूको भित्र पर्छ। अब यसमा म एउटा तपाईँहरूको मिडिया मार्फत अनुरोध पनि के गर्न चाहन्छु भने, सङ्घीयता विरोधी आवाज राख्ने मान्छेले चाहिँ फेरि सबै चिज म पहल म गर्न सक्छु भन्न चाहिँ सुहाउँदैन कि। यो त गरिब जनताहरूको समस्या हो नि त।
म्याम,
एउटा मात्रै मेयरले मात्रै भन्न खोजेकै होइन, तर अलि तारतम्यताको चाहिँ कस्तो नमिले जस्तो भने सङ्घीयताको पनि विरोध गर्ने अनि सबै चिज मेयरले मात्रै गर्न सक्छ त भन्ने जस्तो यो चाहिँ विरोधाभास भयो। सबै चिज मेयरले गर्न सक्ने होइन। सङ्घीयतालाई पनि सफल बनाऊ, वैकल्पिक सहरहरू पनि बनाऊ, अर्थतन्त्र बलियो बनाऊ, अनि यो क्षेत्राधिकार भएको यो ठाउँलाई पनि अलिक व्यवस्थित गर्नको लागि एउटा कार्ययोजना चाहिँ मेयरज्यूले पनि ल्याउँदाखेरि त्यसलाई सफल पार्न हामी सबैले सहयोग गर्न सक्छौँ।
अन्त्यमा जस्तै हामी चाहिँ पछाडि बस्दा आफू नेतृत्व तहमा पुग्यो भने अलि गर्न अलिक कमजोर भएको जस्तो र अरूलाई सुझाव दिने जस्तो भइरहेको हुन्छ। हजुर चाहिँ यसकै निरन्तरता दिन हो कि होइन साँच्चीकै भुइँ मान्छेको आवाज सुन्नुपर्छ भनेर यहाँ हुनुहुन्छ?
त्यही नै हो नि। हेर्नुहोस्, लोकतन्त्रमा जो जहाँ हुन्छ उसले आफ्नो ठाउँबाट काम गर्ने हो, पहल गर्ने हो। अब कुर्सी एउटै हुन्छ, त्यहाँ निर्वाचित भएर पुग्ने ठाउँ एउटै, उसको दायित्व त अरूको तुलनामा त स्वाभाविक हिसाबले बढी नै हुन्छ। तर जसरी जो अरू आउनुहुन्छ नि सडकमा यसरी सबै यसलाई चाहिँ नकारात्मक रूपमा लिनुहुन्न कि यसले त हाम्रो लोकतन्त्रलाई अझ राम्रो बनाउँछ नि, बलियो बनाउँछ। कहिलेकाहीँ कुर्सीमा बस्दा अथवा त्यो ठाउँमा पुग्दा अलि सबैतिर आँखा घुमाउने फुर्सद हुँदैन, पुग्दैन आँखा। हामी त सहयोग गर्न आएका हौँ, सुझाव दिन आएका हौँ, होइन? यो सडकमा आएर यस्तो घाम पानी नभनिकन होइन व्यापार व्यवसाय गर्न बाध्य भएका मान्छेहरूको पनि छुट्टै खालको मर्का छ। त्यसकारण सबैलाई एउटै डालोमा नहालौँ। यो अनौपचारिक अर्थतन्त्र भनेको बृहत् सेक्टर हो। यो अनौपचारिक अर्थतन्त्रभित्र पर्ने यो एउटा पाटोलाई पनि हामीले चाहिँ ध्यानमा राख्नै पर्छ।
हवस् त, केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। तपाईँ भने केन्द्रबिन्दु युट्युब च्यानललाई सब्सक्राइब र फेसबुक पेजलाई लाइक गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
Our Skin Clinic.